आज म तपाईहरुलाई माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 4 मा लिएर जाँदैछु। फेरि रमाइलो पनि हुने रहेछ। र यसरी लामबद्ध रूपमा ढुङ्गा बोकाइरहेको छ। यतिखेर दमकतिर लागिरहेको छ। दमक जाने बाटो हो। दमक जाने अटो ड्राइभरले रोकिरहेका छन्।
पैसा 500 रुपियाँ।
उहाँ बाहुबलीको उपनाम दिइराख्नु भएको छ बाहिरले। सरकारको मुख ताक्ने हो भने उहाँले बाइकबाट 60 की अध्यक्ष नवीन लिम्बू टिमको यहाँ नजिकै फल
अम्बाको
आफ्नो क्षेत्रबाट मैले यो मनको भर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा न्यानो अभिवादन। आज म तपाईहरुलाई इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 4 मा लिएर जाँदैछु। त्यहाँका स्थानीयवासीहरूले आज श्रमदान गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रम सरस्वती टाेल विकासकाे आयोजनामा भइरहेको छ। यसपालिको वर्षातको समयले यस सरस्वती टाेल विकास लगायत पूर्वी क्षेत्रहरूमा जाने बाटो मुख्य सडक मार्सेबुङ सिमल्टा मोटर बाटो बिगारेको छ, क्षति पुर्याएको छ र त्यसलाई मर्मत कार्यमा आज सरस्वती टाेल विकासका सदस्यहरू जुट्नु भएको छ। यस टोल विकासका 66 घरबाट प्रत्येक घरबाट एक एकजना सदस्य श्रमदानमा जुट्नु भएको छ र यसरी बाटाहरू बिगारिरहेको अवस्थामा आवत जावतमा समस्या भएपछि स्थानीयवासीहरू जनश्रमदानमा जुटेका हुन्।
अमौ।
अहिले नै नलाउनु नि बाजे, अस्तिको जस्तो। यहाँ हेर्नु खनेर।
साना साना समस्याहरूका लागि सरकारकै हातमुख ताक्नुहुन्न, सकेको आफूले नै गर्ने हो। आफ्नो गाउँ ठाउँ आफैले गर्नुपर्छ, अरू कोही आएर आफ्नो गाउँठाउँ बनाइदिँदैन भन्ने धारणाका साथ श्रमदानमा स्थानीयवासी जुटेका हुन्। पक्कै पनि यसरी ढुङ्गा बोक्न रहर त थिएन होला। जब बाटो बिग्रियो, आवत जावतमा समस्या भयो, त्यसैले गर्दाखेरि स्थानीयवासीहरू यसरी बाध्य भएका छन् र बाध्य भएपछि यसरी ढुङ्गा बोकिरहेका छन् र यहाँ बिग्रेको बाटोलाई, यो भत्केको बाटोले उकास्नका लागि स्थानीयवासी श्रमदानमा जुटेका हुन्। उहाँ हुनुहुन्छ माङ्सेबुङ 4 का वडा प्रतिनिधि पनि टेकमान लिम्बू र सरस्वती टाेल विकासका अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ र उहाँकै नेतृत्वमा आज
बोक्नु सकिँदैन है। अब चाहिँ यो चाहिँ हो क्या वडा सदस्यले हो। सुशान्त त्यो ढुङ्गा उठाउन।
66 घरबाट श्रमदानमा जुटेका हौँ हामी।
हजुर
र यहाँनिर
ल देखाउनु, देखाउनु न।
हामी
त्यहाँ निकालेको जति चाहिँ सबै ओसारौँ कि।
यस क्षेत्रका ढुङ्गाहरू चिप्ला र गोलिला भएको हुँदाखेरि बोक्न पनि अप्ठ्यारो र चिठ्याउन पनि अप्ठ्यारो हुने गर्दछ। तसर्थ मर्मत कार्यमा अलिक लामो समय पनि लागेको छ। यस बाटोमा चल्ने भनेको धेरैभन्दा धेरै यी यस्ता अटोहरू हुन् र आवत जातमा बर्खाका प्राकृतिक क्षतिका कारण, बर्खाका कारण बाटो बिगारेको हुँदाखेरि निकै समस्या भएको हुँदा आज श्रमदानमा स्थानीयवासी जुटेका हुन्।
आत्ति अनि तिमीलाई मलाई पो हेर्यो।
यहाँहरूले देखिराख्नु भएको छ, यो बाटो निकै कठिनाइ रहेको छ। टोले गर्दाखेरि फसेको छ र भर्खरै बाटो बनाएको हुँदा यहाँ टेकमन दाइले गाडी ठेल्दै हुनुहुन्छ
ल है, हाम्रो चाहिँ फस्यो है, झन्डै झन्डै।
र यो बाटो सुधार्नका लागि आज हामी जुटेका छौँ। समूहमा काम गर्दाखेरि रमाइलो पनि हुने रहेछ,
के भनेको रे?
काम पनि छिटो हुने, रमाइलो पनि हुने, अलिअलि पीडाहरू पनि धेरै भएपछि चाहिँ हाँसो रमाइलोमै बित्ने रहेछ।
ए अमृति पुरै रिसाले फुल भएर आउँदैछ है। अमृति हेलो भनिदिनु।
भ्लग बनाउनु भाउजू तपाईँ त नि घरमै हुनुहुन्छ, घरमै एकछिन एकछिन त।
ओ एकछिन।
समाजका समुदाय मिल्यो भने हामी पनि आफै गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो यो। उहाँ हुनुहुन्छ बादल लाउते। उहाँ चाहिँ टोल विकासका आर्थिक समिति संयोजक हुनुहुन्छ र उहाँले सम्पूर्ण आज उपस्थित हुनुभएका सदस्यज्यूहरूको हाजिरी गर्दै हुनुहुन्छ र यसरी लामबद्ध रूपमा ढुङ्गा बोकाइरहेको छ, यतिखेर चलिरहेको छ। यतिखेर आफ्नो काम आफै गरिरहेका छन् र यो अटो चाहिँ यतिखेर दमकतिर लागिरहेको छ।
हेर्नु न।
दमक जाने बाटो हो, दमक जाने अटो हो। यहाँ चाहिँ साथीहरूले काम गर्नुपर्छ भनेर यहाँ अटो ड्राइभरले रोकिरहेका छन्।
पैसा 500 रुपियाँ।
उहाँलाई पनि काम गरेर छाड्ने भयो।
कस्तो रिस उठेको है।
वाउ, यहाँ हेरौँ, एकजना महिला सदस्य गीता हुनुहुन्छ, उहाँले एउटा मुढै बोकेर आउँदै हुनुभएको छ। बाहुबलीको उपनाम दिइराख्नु भएको छ भाइहरूले। सायदै सरकारको मुख ताक्ने हो भने सरकारी बजेटबाट काम गर्नुपर्छ भनेर ताकेको हो भने, ताक्ने हो भने अब अझै पनि 2 महिना पछाडि लगभग कार्तिक महिनामा चाहिँ यो बाटोको सरसफाइ हुने थियो होला। र त्यतिन्जेलसम्मका लागि ठुला सवारी साधनहरू आवतजावतमा कठिनै नै हुने थियो र यस क्षेत्रका स्थानीयवासीहरू आवतजावतमा समस्या हुने थियो। तर आज भदौ महिनामा भदौको 17 गतेका दिन सरस्वती टाेल विकासका सम्पूर्ण सदस्यज्यूहरूको श्रमदानले गर्दाखेरि आवतजावतमा अब समस्या हुने छैन, समस्याको समाधान भएको छ। हुन त यो सरस्वती टाेल विकासभन्दा बाहिरको क्षेत्र हो। यो देउराली मार्चेबुङ क्षेत्र हो, तर पनि यो मुख्य बाटो भएको हुँदाखेरि सरस्वती टाेल विकासले पनि गर्नुपर्छ भन्ने सल्लाह सुझाव अनुसार यहाँनिर सरस्वती टाेल विकासका सम्पूर्ण सदस्यहरू श्रमदानमा जुटेका हुन्। स्थानीयवासीहरू योभन्दा अगाडिका वर्षहरूमा पनि यसरी नै श्रमदानमा जुटिरहेका हुन्थे। यस श्रमदानमा जोडिरहनुभएका माङ्सेबुङ 4 वासी सम्पूर्ण टोल विकासका स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईहरुको साथ सहयोग र एकता यसरी नै बढ्दै जाओस्, जुटिरहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र यस संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै जानुहोला। हामी सम्पूर्णको भलो यही हुनेछ। मौसम भाइले गरिराख्नु भएको छ। उहाँले बाइकबाट पानी पसारिराख्नु भएको छ। उहाँ काममा पनि खटिराख्नु भएको छ, ढुङ्गा बोक्ने, मुढा बोक्ने। त्यसै गरी अब काम गर्ने श्रमदाताहरूलाई तिर्खा लागेको अवस्थामा उहाँले पानी पनि ल्याइदिने काम गरिराख्नु भएको छ।
सेवा नै धर्म हो गाइजहरू।
60 केजीको ढुङ्गा उहाँले एक्लैले बोकेर ल्याउनु भयो। यस कार्यक्रमका निमित्त माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन लिम्बू टिमको निर्देशनमा श्रमदान सम्पन्न भएको छ।
भोक लाग्यो प्रिय मित्रलाई।
आवश्यकता अनुसार आगामी दिनहरूमा पनि श्रमदान जोड्दै जानेछौँ। खाजाको व्यवस्था स्थानीय अम्बा, खाजाको व्यवस्था आफैले गर्नुपर्ने थियो, तसर्थ यहाँ नजिकै फलेका अम्बा टिपेर एक दाना भए पनि खाजाको रूपमा लिइरहेका छौँ।
अम्बाको आम्मामामामा। ल भयो।
त्यसै गरी झिल्के टोल विकासले पनि बाटो सरसफाइ गरेका छन् र यो झिल्के टोल विकास पोस्ट चाहिँ मैले महेश दङ्गाल सरको फेसबुक पोस्टबाट मैले लिएको हुँ। त्यसरी नै आफ्नो क्षेत्र साप्ताहिक रूपमा बाटो सरसफाइ गरिराख्नु भएको छ र त्यहाँको मिलन एकता टोल विकासका सदस्य उदिप राईको पोस्टबाट मैले यो फोटो लिएको हुँ। त्यसै गरी टोल विकासका मा पनि सरसफाइ भएको छ बाटो। विशेष गरेर यो क्षेत्रमा धेरैभन्दा धेरै बाटो बिग्रिने हुँदाखेरि हामीले यसपल्ट बाटोमा श्रमदान गरेका छौँ। यसै गरी नन्द साम्बाको पोस्टबाट सामूहिक टोल विकासले गरेको यो श्रमदानको पोस्ट मैले लिएको हुँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, सेयर गरिदिनुहोला र आफ्नो विचार कमेन्ट सेक्सनमा आएर छोडिदिनुहोला। यहाँहरूको सल्लाह सुझाव अनुसार फेरि फेरि पनि म नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ यहाँहरू माझबाट आज म बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।